श्री बाबु महर्जनज्यू लगायत मैले अघि हाम्रो कार्यक्रम सञ्चालिकाले जानकारी दिए अनुसार यहाँ हामीहरू यो आजको कार्यक्रमको अलिकति मोडालिटी सभापति भएर अगाडि बोल्यो भन्ने कुरो लाग्न सक्ला। यो कार्यक्रम हाम्रो नितान्त अघि भनेअनुसारको नितान्त पहिलो नयाँ प्रस्तुतिका साथ यो साँच्चै भन्नुपर्दाखेरि सायद 29 वडामै नभएको यो एउटा सम्भवतः यो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले 29 वडाको प्रतिनिधित्व गर्ने हाम्रो नगरपिताको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्न पाउनु स्वाभाविक रूपमा हामी त्यसै पनि गौरवान्वित छौँ। र दर्शक, मैले समय सीमालाई मध्यनजर राखिकन यहाँ तपाईँले देखिरहनु भएको छ, हामी कहाँ झन्डै झन्डै 16 विधामा हामीले सम्मानित व्यक्तित्वहरूलाई यो प्रमाणपत्रद्वारा सम्मानित गर्नुपर्ने भएको कारणले हामी यसलाई वाक्यमा शब्दमा धेरै कुराहरू भन्ने र गर्ने भन्दा पनि प्रमुख कार्य धेरै भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले सकेसम्म बोल्ने व्यक्ति र बोल्ने व्यक्तिहरूलाई पनि साह्रै थोरै समय दिएर हामीले यो कार्यक्रम तर्जुमा गर्न गएका छौँ। तसर्थ मैले धेरैका नाम सम्बोधन नगरिकन प्रमुख अतिथिज्यू लगायत यहाँ माला लाएर बस्ने सबैजना आदरणीय मित्रहरू अन्यथा नलिदिनु होला, यहाँ साह्रै अग्रज व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, हामी साह्रै खुसी छौँ। सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो वडा कार्यालयकै तर्फबाट, वडा कार्यालयको सम्पूर्ण परिवार जनप्रतिनिधिहरूको तर्फबाट सबभन्दा पहिला म स्वागत अभिवादन सबैजनालाई एकपटक हृदयदेखि नमस्कार टोक्र्याउँछु। बारेमा मैले अलिकति कार्यक्रमको औचित्य राख्न चाहेको हो। यो कार्यक्रमको औचित्य र उहाँलाई कार्यक्रम सञ्चालन अन्त्यसम्म सञ्चालन गर्नको लागि अनुमति दिने समयमा यो आजको हाम्रो कार्यक्रम सबै विधामा म तपाईँलाई सुरुमै पनि भन्छु, सुरुमै पनि के भन्न चाहन्छु भने नितान्त यो कार्यक्रम पहिलो कार्यक्रम हो, पहिलो अभ्यास हो। त्यसले गर्दाखेरि यहाँ विभिन्न खालका त्रुटि, कमी कमजोरी हाम्रो सबैतिर पहुँच नपुगेको हुनसक्छ। यसमा हामीले समेट्न पर्ने क्षेत्र, समेट्न पर्ने व्यक्तित्वहरू साह्रै नै छुटेको हुनसक्छ। त्यसले गर्दाखेरि यो पहिलो कार्यक्रम पहिलो अभ्यास भएको कारणले म अहिले नै सुरुमै तपाईँहरू समक्ष वडा कार्यालयको तर्फबाट क्षमा चाहन्छु। यसमा हामीले थुप्रै विधाहरू हामीलाई इतिहास नबुझिकन, इतिहास नहेरिकन हामी वर्तमान तय गर्न, भविष्य तय गर्नको लागि इतिहास बुझेर वर्तमानमा हामीले कार्ययोजना नीति नगरिकन हामी भविष्यमा हामी केही गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले इतिहास बुझ्नुपर्छ। हामीभन्दा पछि आउने नयाँ जेनेरेसनले पनि इतिहास बुझ्नुपर्छ। पक्कै पनि पञ्चायत कालदेखि अहिलेको यो गणतन्त्र आइसकेपछिको अवस्थामा यो गाविसमा, यो पञ्चायतमा हिजोको 23 र अहिलेको 23 र 24, हिजो सिङ्गो बिसनदेवी गाउँ पञ्चायत भएदेखि त्यतिखेरका थुप्रै खालका घटनाक्रम हुँदाखेरिको अवस्थामा हिजोदेखि अहिलेसम्म, अहिले मेरो कार्यकाल या मेरो नेतृत्व भएसम्मको बिचमा हाम्रा वडाका धेरै व्यक्तित्वहरूले यो गाउँ प्रमुख, पञ्चायत प्रमुख र अहिलेको ललितपुर महानगरपालिकाको एउटा वडा प्रमुख कसले कसले सम्हाले त भन्ने एउटा इतिहास हामीले अलिकति अगाडि त्यहाँ राखिरहेका छौँ। सुरुमा हिराबहादुर भण्डारीदेखि अहिले मेरोसम्मको कार्यकाल आधाभन्दा बढिसकेको कार्यकालको बिचमा कतिजना व्यक्तित्वहरूले यो गाउँको, यो पञ्चायतको नेतृत्व गर्नुभयो भन्ने कुरा इतिहास थाहा पाउनुपर्छ, सबै हाम्रा सन्ततिले थाहा पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँहरूलाई पनि पहिलो सम्मान हामी स्थानीय निकायमा गाउँ पञ्चायतदेखि, बिसनदेवी गाउँ पञ्चायतदेखि हामी अहिलेसम्मलाई हामी सम्मान गर्दैछौँ। यहाँ धेरै साथीहरूलाई थाहा छैन, हामीले इतिहास पल्टाउँदै धेरैसँग हामीले जानकारी लिँदै हामीले तय गरेका छौँ। र त्यस्तै तपाईँहरूलाई मैले भन्नुपर्दाखेरिको अवस्थामा हामी कहाँ यहाँ थुप्रै हाम्रो जीवन बचाउने, हाम्रो स्वास्थ्यलाई सुधार गर्ने र स्वास्थ्य क्षेत्रमा धेरै दक्षता हासिल गरेका आदरणीय हाम्रा डाक्टर साहब, मेडिकल डाक्टर साहबहरू हुनुहुन्छ। अर्को डाक्टर साहब धेरै व्यक्तित्व, प्रखर व्यक्तित्व, शिक्षा जगतमा पिएचडी गरेका पनि यिनै हुनुहुन्छ। र त्यस्तै टेक्नोलोजी प्रविधिमा पनि थुप्रै त्यो खालका व्यक्तित्वहरू यहाँ देखिरहेको छ। ती सबै त्यसपछि खेलकुद जगतमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच पाउन पुगेका हाम्रा वडावासीहरू र त्यस्तै संस्कृति र सम्पदाका क्षेत्रमा काम गर्ने र त्यस्तै आएर शिक्षा क्षेत्रमा काम गर्नेदेखि लिएर त्यस्तै सुरक्षाकर्मीको हिसाबमा सेना र प्रहरी लगायतका थुप्रै खालका ती व्यक्तित्वहरू र वित्तीय संस्था ब्याङ्करहरू चलाउनका लागि एकदम दक्षता प्राप्त गर्ने व्यक्तित्वहरू लगायतका थुप्रै खालका अनि त्यसपछि साह्रै साहसिक पेसा हवाई रोड आकाशमा प्लेन उडाउने साहसिक पेसामा लागेका हाम्रा यस वडाका दुईजना पाइलट भाइहरू जो कि दुईजना मात्र हुनुहुन्छ, उहाँहरू लगायतका साथसाथै आफ्नो व्यक्तिगत जीवनलाई व्यावसायिक रूपमा, उद्योगको रूपमा एकदम सफल रूपमा, सार्थक रूपमा परिणत गराएर देशको र साथै विशेष त यो वडाको नाम परिचित गराउनलाई सफल हुने महिला उद्यमी र व्यवसायीहरूलाई पनि हामीले यो आजको कार्यक्रममा हामीले सम्मान गर्न लागेका छौँ। र त्यस्तै विद्यार्थी एसीमा यस वडामा रहेका दुईवटा संस्थागत विद्यालय, एउटा सामुदायिक विद्यालयबाट टपर एकजना लेडिज एकजना बोय छात्र र छात्रालाई पनि तीनवटा विद्यालय पर्छ हाम्रो यसमा माध्यमिक तहको, र त्यो तीनवटा विद्यालयलाई पनि हामीले जम्मा 6 जनालाई एउटा पुरस्कार र केही थोरै भए पनि खेलाडी र विद्यार्थीको लागि थोरै भए पनि हामीले नगदको पनि व्यवस्थापन गरेका छौँ। हामीले ठुलो त्यो चेकको ठुलो राखेर हामी त्यो गर्न सक्ने अवस्था छैन, किन भन्छ भने वडाको अधिकार सीमित स्रोत र साधन हुने कारणले गर्दाखेरि हाम्रो महानगरले त्यस्तो खालको ठुलो खालको राशिको व्यवस्था गरेकै हुन्छ। वडाले त्यो खालको अधिकार र त्यो खालको स्रोत र साधन नभएको कारणले गर्दाखेरि हामीले थोरै भए पनि सम्झना स्वरूप उहाँको उच्च मूल्याङ्कन नगद ठुलो कुरो होइन। यहाँ बोलाएर यो एउटै छानामुनि एउटै छातामुनि अहिले धेरै प्रभुत्व वर्गका व्यक्तिहरू, धेरै विधामा ख्याति प्राप्त गरेका व्यक्तिहरूलाई हामीले वडाले किन सम्मान गर्यो त? यो हाम्रो गहना हो, हाम्रो इज्जत र प्रतिष्ठाका व्यक्तित्वहरू हो। हामीलाई आशा र विश्वास छ अब हामीलाई यो सबैजना सम्मानित हुने व्यक्तिहरूबाट यो वडाको काचुली, यो वडाको समृद्धि विकासको लागि, यो वडालाई बढीभन्दा आधुनिक रूपमा रूपान्तर गर्नको लागि तपाईँहरूको अब हामीलाई साथ र सहयोग हुने आशा र विश्वास लिएका छौँ हामीले। अब हामी तपाईँहरूको हरेक कुरामा साथ र सहयोग, तपाईँहरूका हरेक फिल्डको साथ र सहयोग र तपाईँहरूका राय सुझावलाई हामी सधैँ प्रसादको रूपमा ग्रहण गर्दै यो वडा कार्यालयले विकास निर्माणका कामलाई यसलाई रूपान्तरका कामलाई अगाडि बढ्नेछ। तपाईँहरूको साथ सहयोग सधैँ रहिरहनेछ भन्ने पनि हामीले आशा र विश्वास गरेका छौँ। त्यस्तै खेलकुद जगतमा राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेका ताइक्वान्डो खेलका हामी यस्तै स्थानीयवासी कविराज माली र त्यस्तै बाइक राइडर श्रीहरि पौडेल र सम्राट परियार लगायतका व्यक्तित्वहरूलाई पनि हामीले फेरि योभन्दा अगाडि पनि श्रीहरि पौडेल र ताइक्वान्डोका राष्ट्रिय खेलाडी र राष्ट्रिय रेफ्रीको रूपमा रहेका कविराज मालीलाई पनि विगतदेखि अहिलेसम्म हामीले सकेको स्रोत र साधनले आर्थिक सहयोग गर्दै आएको छ। र बाइक राइडर श्रीहरि पौडेलले राष्ट्रिय स्तरको पदक जितेको छ। उहाँलाई योभन्दा अगाडि पनि हामीले धेरै होइन कम्तीमा 25,000 रुपियाँ हामीले टिकटको लागि सहयोग गरेकै थियौँ। अहिले फेरि उहाँ इन्डियामा हुने अन्तर्राष्ट्रिय खेलमा बाइक राइडरको हिसाबमा सहभागी गर्नुहुँदैछ। हामीले उहाँलाई अहिले पनि केही रकमको चाहिँ नि र कम्तीमा टिकट पुग्ने तरिकाले भए पनि हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने तरिकामा त्यो खालको व्यवस्थापन पनि हामीले अहिले गर्दैछौँ। र त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रमको औचित्य भनेकै हाम्रो वडाभित्र रहेका प्रभुत्व विशिष्ट श्रेणीमा रहनुभएका व्यक्तिहरूबाट हामीलाई एक अर्कामा परिचित गराउने हो।
सभा अध्यक्षज्यू, प्रमुख अतिथि मेयर साहब, विशेष अतिथि उपमेयरज्यू, ड्यासमा आसीन जनप्रतिनिधि साथीहरू, ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख नेतागण, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ सम्पूर्ण विशिष्ट सम्मानित व्यक्तित्व, पुरस्कृत भाइ बहिनीहरू र आफ्नो टोलबाट प्रतिनिधित्व गर्दा आउनुभएका सम्पूर्णमा म यहाँहरूको अमूल्य मतबाट निर्वाचित वडा सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। विशिष्ट व्यक्तिहरूको सम्मान र पुरस्कार वितरण कार्यक्रममा यो हलभित्र यो राष्ट्र बनाउनलाई अहम भूमिका खेल्नुहुने, यो ललितपुर महानगरपालिका बनाउन अहम भूमिका खेल्नुहुने र यो वडा बनाउनलाई अहम भूमिका खेल्नुहुने जनप्रतिनिधि साथीहरू, र यहाँ विभिन्न तह र तबकाबाट आफ्नो भूमिकाले, क्षमताले यो राष्ट्र, यो समाज बनाउने सन्दर्भमा यहाँको जुन भूमिका छ, यहाँले जुन खालको अभिभावक पुरा गर्नु भएको छ र टोल बनाउने सन्दर्भमा विभिन्न महिला समूह, युवा साथीहरू सम्पूर्ण जसरी आज हामीले सम्मानित गर्ने अवस्था वातावरण बन्यो, म विशेष त्यसको लागि वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यो महत्त्व कार्यक्रम भएको कारणले महत्त्वपूर्ण कार्यक्रमलाई थप महत्त्व प्रदान गर्नलाई यो कार्यक्रमको प्रमुख अतिथि र विशेष अतिथि रूपमा हाम्रो अभिभावकद्वय यहाँ आउनु भएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो भेलामा यो प्रमुख व्यक्तिहरूको उपस्थिति सधैँ नरहन सक्छ, त्यसैले यो आज ऐतिहासिक कार्य भएको छ र यो ऐतिहासिक कार्यमा यहाँभित्र हामीले उपलब्ध गराएका मिठो नमिठो खानासहितको सम्पूर्णमा स्वागत गर्दै हाम्रो स्वागत भनाइराख्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
ताली बजाउँ है।
विशिष्ट व्यक्तित्वहरूको सम्मान कार्यक्रमका श्रद्धेय सभापति एवं वडा नम्बर 24 का वडा अध्यक्षज्यू, वडा नम्बर 24 का जनप्रतिनिधि मित्रहरू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, आज सम्मानित हुनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरू र यो वडा नम्बर 24 धापाखेलका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। आजको यो समारोहमा मैले चाहिँ अब कसरी सुरु गर्ने भन्ने म चाहिँ कन्फ्युज भएँ, कारण यो मेरो 24 नम्बर वडामा पहिलो पटकको भाषण हो। अब भोट माग्न आउँदाखेरि भाषण गर्नु भनेको त अर्कै कुरा हो, तर आधिकारिक एउटा अफिसियल स्ट्याटस प्राप्त गरेको यो चाहिँ पहिलो भाषण हो। नागदह एउटा मैले यसको तपाईँको अगाडि मैले व्याख्या गर्नु पर्दैन, यसको महत्त्वको बारेमा मैले तपाईँलाई भन्नै पर्दैन। तर मेरो चिन्ता, ललितपुर महानगरपालिकाको चिन्ता के त भन्दाखेरि त्यो नागदहको दक्षिण अथवा पूर्व, पश्चिममा बाटो छ, उत्तरमा बाटो छ, पूर्व र दक्षिणतर्फ व्यक्ति विशेषको जग्गा छ, तपाईँहरूमध्ये कसैको हुनसक्छ। कथम कदाचित त्यो नागदहको जुन परिधि छ, घेरा छ, त्योभन्दा बाहिरको जग्गा धनीले ललितपुर महानगरपालिकामा विधिसम्मत नक्सा पास गर्न आयो भने म मेयरले रोक्न पाइँदैन, वडा अध्यक्षले रोक्न पाइँदैन। यो चाहिँ संविधान प्रदत्त नैसर्गिक अधिकार हो त्यो व्यक्तिको। उहाँ आइसकेपछि नक्सा पास गरिदिनै पर्छ। अब विचार गरौँ त, त्यो नागदहको ठ्याक्क दक्षिणतर्फको सन्ध्यारले नक्सा पास गरेर घर बनाएपछि त्यो नागदहको अवस्था के हुन्छ? भविष्यमा तपाईँ हामी पदमा रहेको, पदमा नरहनुभएका तपाईँ स्थानीय व्यक्तिहरूलाई समेत हाम्रा भविष्यका पिँढीले हामीलाई चाहिँ यो दिन do good जब, तपाईँले राम्रो काम गरेन तपाईँले भनेर हामीलाई सराप छ। तसर्थ मेरो विनम्र अनुरोध यहाँहरू समक्ष, यसलाई बचाउनु पर्यो। यसलाई बचाउनुको निमित्त औषधि के त भने अघि भने जस्तै यो दक्षिण र पूर्वतर्फको जग्गाहरू अधिग्रहण गर्ने हो। अधिग्रहण गरेर यो नागदहलाई बचाउने हो। यो गर्न सकेन भने नागदह मलाई जहाँसम्म लाग्छ अबको 10-20 वर्षपछि नागदह खुम्चिन्छ। दह त रहला, तर दहको जुन सौन्दर्य छ त्यो सौन्दर्यमा चाहिँ राशीकरण हुन्छ, सिद्धिन्छ। तसर्थ यो कुरालाई हृदयङ्गम गरेर हामीले नगरसभाबाट, गएको नगरसभाबाट यो नागदहको जग्गा अधिग्रहणको निमित्त हामीले 13 करोड रुपियाँ राखेका छौँ। 13 करोड रुपियाँ राखेका छौँ। त्यसले कति भ्याउँछ देखा जग्गा पुगेन भने अर्को वर्ष फेरि राखौँला नि त। तर यसको निमित्त चाहिँ मैले दिनेश चन्द पाण्डेसँग बहुत मैले चाहिँ उहाँलाई अनुरोध गर्न चाहेँ, गरी पनि सकेको छु कि वडाबाट यसको चाहिँ पहल कदमी भइदियोस्। वडाबाट चाहिँ यो कुराको निमित्त उहाँले चाहिँ श्री गणेशाय नमःको प्रक्रिया चाहिँ सुरु गरिदियोस्।
यति भयो भने नो प्रब्लम मिल्छ। हामी चाहिँ 100 मिटरको दायरामा हामी अधिग्रहण गरौँला, मिलेन भने हामी तल झरौँला, तर 30 मिटरभन्दा कम चाहिँ नगरौँ भन्ने चाहिँ मेरो यहाँ समक्ष विनम्र अनुरोध हो। अनि त्यति भइसकेपछि what next, अब के गर्ने त भन्दै गर्दा दक्षिणतर्फ अहिले पनि हुन त बाँस छ, बाँसको घाँडी छ, एक लेयर हामी बाँस लाउँला, अर्को लेयर त्योभन्दा उत्तरतर्फ अर्को लेयर चाहिँ हामी निगालो लगाइदिउँला। बस यति गरिसकेपछि त्यो नागदहको पानी सदा सर्वदा राम्रो हुन्छ। तर म तपाईँले एउटा आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु, म त्यहाँ चाहिँ एउटा इँटा पनि राख्दिनँ, एउटा ढुङ्गा पनि म खसाल्दिनँ, मात्र यसलाई चाहिँ बचाउने हो। अहिले बचाएन भने कसले बचाउँछ, कहिले बच्छ, कहिले बचाउँछ, पछि हुँदाखेरि ड्याम टु लेट हुन्छ। यो अवस्थामा तपाईँ हामीले पूर्वमा हात राखेर बस्नु बाहेक अर्को विकल्प हामीसँग हुनै सक्दैन। तसर्थ मैले यो कुरा यहाँहरू समक्ष मेरो अन्तर आत्मादेखि नै यहाँलाई मैले पुकार गरेँ, नगरपालिकालाई हेल्प गर्नुहोस्। र यो 13 करोड रुपियाँको हामीले चाहिँ अहिले जग्गा अधिग्रहणको निमित्त पैसा राखेका छौँ, यसलाई चाहिँ सदुपयोग गरौँ। अब समय बाँकी छैन, योभन्दा अगाडिको प्रयास सफल भइरहेको चाहिँ छैन, मैले यो कुरा पनि तपाईँलाई भनेँ। तसर्थ यसलाई सफलीभूत पार्नको निमित्त मैले आदरणीय वडा अध्यक्ष वडा नम्बर 24 का जनप्रतिनिधिलाई विशेष अनुरोध गरेँ र यहाँकै तर्फबाट पनि एकचोटि हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने कुरा मैले निवेदन गरेँ है त। अब अन्य कामहरू त हामीले थुप्रै गरिरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ एउटा फुटबल ग्राउन्ड बनाइरहेका छौँ, त्यो इन्टरनेसनल साइजको हो होला, त्यहाँ चाहिँ प्याराफिट बनाउन जग्गा पुग्दैन होला देखा जाएगा होइन, तर फुटबल ग्राउन्ड 9 बाई 9 होइन, 11 बाई 11, 11 11जना खेल्न मिल्ने किसिमको हामीले बनाएका छौँ, त्यो पनि अब सिद्धिन्छ। लगायतको काम कुरो हामीले गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ मैले यहाँहरू समक्ष अलि लामै बोलेँ, यसको निमित्त म क्षमा प्रार्थी छु। हुन त मुख चिफ गेस्ट अलि लामै बोल्छु मैले। तसर्थ अब आजको यो कार्यक्रममा मलाई अति खुसी लाग्यो। यहाँ चाहिँ 18वटा विधामा त्यसमा पनि पञ्चायतकालदेखि यो गाउँठाउँलाई सपार्नको निमित्त सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूलाई सम्मान गर्नुभयो। त्यसको चिफ गेस्ट मै भएर आउन पाएँ। एउटा चाहिँ भनाइ छ नि, सुनारको 100 हात लोहारको एक हात रे, मैले एकै हातमा भ्याइदिएँ। 18जनालाई 18 विधाको सबैलाई चाहिँ मलाई सम्मान गर्ने मौका पाएँ। वडा नम्बर 24 को वडा समितिलाई धेरै धेरै धन्यवाद। र मैले यहाँलाई एउटा एकदमै एउटा तपाईँलाई धेरै धेरै धन्यवाद यस कारण पनि भन्न चाहेँ कि यहाँ वडामा धेरै राम्रो कामहरू भइरहेको छ। मैले मात्र नागदहको एउटा कुरा कोट्याएको हुँ, तपाईँले गर्नुभएको काममा यो नागदह पनि एउटा परेर यसमा चाहिँ अघि भने जस्तै मेरो प्लान हाम्रो महानगर नगरसभाबाट अनुमोदन गरेको प्लान हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ, लागू गर्न सक्यौँ भने यो धापाखेल वडा नम्बर 24 को मुहार एकदमै फेरिन्छ। चिरकाल पर्यन्तसम्म यो काम गर्नेहरूलाई चाहिँ भविष्यका पिँढीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ है त। यति कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँको गरिमामय उपस्थिति रह्यो। हुन त हाम्रो दिनेश जङ पाण्डेजीले सुरुमै बोल्नुभयो, मैले पनि त्यही बेला बोल्न पाएको कति हुन्थ्यो, अहिले त कुर्सी धेरै खाली भयो नि त। उहाँ यस कारण पनि उहाँ चाहिँ अलि स्मार्ट हुनुहुन्छ भन्ने कुरा मैले भन्न खोजेँ। मलाई अलिकति त्यसको भलिभाँति मैले अनुमान त गरेको थिएँ। अब भरे सभापतिले बोल्दाखेरि त चिफ गेस्टले बोलेपछि बोल्नुपर्छ, त्यो बेलामा त मतलब सुन्नेहरू कम हुन्छ भन्ने पनि उहाँको ठम्याइरहेछ, ठ्याक्कै मिल्यो। खास यति कुरा व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको कुनै पनि काम कुरो वडा स्तरबाट भएन अथवा वडा स्तरमा चाहिँ विकास बजेट नपुगेको कारणले नहुने किसिमको भयो भने मलाई सम्झिनुहोस्।
आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन कार्यपालिका सदस्यज्यू, जनप्रतिनिधि सदस्यज्यूहरू, सम्पूर्ण विशेष अतिथिज्यूहरू लगायत आज अगाडि आसीन पनि सबै विशेष नै हुनुहुन्छ। त्यसकारण सम्पूर्ण सम्मानित हुनुभएका विशेष व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण वडा नम्बर 24 बाट पाल्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई जोजोलपा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई भन्न चाहन्छु। 24 नम्बर वडा त्यसै पनि धनी वडा भन्छु म, किनभने पर्यावरणले साथ दिएको छ, पर्यटनले साथ दिने, सांस्कृतिक रूपमा सबै हिसाबमा धनी वडा भन्ने सोचेको थिएँ, तर आज चाहिँ सबै विधाले पनि धनी रहेछ, एकदमै नमुना वडा रहेछ। मलाई धेरै खुसी लाग्यो। धेरै धेरै सबै विधाबाट सम्मानित हुनुहुने शिक्षा, स्वास्थ्य, मेडिकल क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रहरू, सामाजिक क्षेत्रदेखि लिएर अझ समाजलाई योगदान पुर्याउनु हुनेदेखि लिएर सबै क्षेत्रबाट खेलकुद क्षेत्र लगायत प्रशासनिक क्षेत्रमा धेरै अभाव हुन्छ। हाम्रो कोर वडातिर चाहिँ प्रशासनिक क्षेत्रमा त्यति मान्छेहरू हुँदैन। यहाँ प्रशासनिक क्षेत्रमा पनि थुप्रै योगदान पुर्याउनु हुने व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। सबै क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तित्वहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सिङ्गो महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँको यो योगदान यहाँको व्यक्तिगत मात्रै होइन, यो सम्मान सानो हुन सक्छ, तर यो सम्मानले आगामी आउने नयाँ पुस्तालाई र अरू समाजमा भएका व्यक्तिहरूलाई पनि हामी पनि यो सम्मानित हुनेको लागि लालायत बनाउन र यो यस्तो बाटोमा, राम्रो बाटोमा लाग्नुपर्छ भन्ने उत्प्रेरित गर्नको लागि पनि यस्ता कार्यक्रमहरूले यहाँहरूको योगदानले धेरै मद्दत पुग्छ भन्ने मलाई आशा अपेक्षा छ। त्यसकारण तपाईँहरूको योगदान ठुलो योगदान छ र वडाको सम्मान सानो भए पनि यस्तै समाजमा यहाँको प्रतिनिधित्व, यहाँहरूको रिकग्नाइज गर्छ। यस्तै गरेर अरूलाई पनि यस्ता राम्रा कामहरू गर्नुपर्ने रहेछ भनेर उत्प्रेरणा जाग्छ। त्यसकारण यहाँहरू सबै एउटा उत्प्रेरणाको पात्र पनि हुनुहुन्छ, नमुनाको पात्र हुनुहुन्छ। समाजमा यहाँहरूले धेरै योगदान पुर्याउनु भएको छ। धेरै मध्ये पनि अब यहाँको वरिपरिकोले पनि यस्ता योगदान पुर्याउन मद्दत होस् भन्ने म सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो उद्यमको क्षेत्रमा पनि सरिताजीले धेरैलाई रोजगार दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पनि हाम्रो यो वडालाई पनि पहिचान बनाउन पनि उहाँले मद्दत गरिराख्नु भएको छ। अन्य सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि उद्यममा आत्मनिर्भर बन्न, अर्थतन्त्रमा आत्मनिर्भर बन्न पनि उदाहरणीय धेरै काम यहाँ वडामा थुप्रैजनाले गरिराख्नु भएको छ। त्यो प्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र वडालाई मेरो आग्रह चाहिँ यहाँ विशिष्ट व्यक्तित्वहरू थुप्रै विधाका हुनुहुँदो रहेछ, यो टिमलाई चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुभयो भने यो वडाको लागि मात्रै होइन, सिङ्गो महानगरपालिकाकै लागि एउटा सल्लाह सुझाव र यहाँको योगदान रहनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। र हाम्रो बाटो आउने बाटो बन्दैछ, यहाँले देख्नु भएको छ अस्ति विपदले हाम्रो धेरै वडामा मध्ये 24 वडामा अझ धेरै क्षति पुर्याएको छ। त्यो क्षतिप्रति पनि हामी एकदम गम्भीर छौँ। यसपालिको बजेटमा यहाँहरूको यो विपदकोबाट र अन्य कामहरू योजनाको बाटोदेखि लिएर खानेपानी ढलमा पनि हामीले प्राथमिकतामा राखेर 24 वडालाई हेर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूको तर्फबाट प्राथमिकताको आधारमा सबभन्दा प्राथमिक के छ वडाको प्राथमिकताको आधारमा योजनाहरू अहिले बजेट कार्यक्रम छलफल भइरहेको कारणले यहाँहरूको नीतिमा छलफलमा नीतिमा पनि राख्नुपर्ने विषय केही छ भने र बजेट कार्यक्रममा पनि केही राख्नुपर्ने विषय छ भने नछुटाइकन वडा अध्यक्षज्यूले यहाँलाई भेला गर्नुहुन्छ, त्यसमा लिखित रूपमा पनि यहाँले पठाइदिनुहुन्छ भन्ने आशा अपेक्षा पनि गर्दै वडा कार्यालय टिमलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबै सम्मानित हुनुलाई धेरै धेरै बधाई छ र सम्मानित हुनुहुनेलाई साथ दिन आउने यहाँहरू सबै वडावासीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म वडा कार्यालयलाई हार्दिक बधाई दिन चाहन्छु। 24 नम्बर वडाभित्र रहनुभएका विभिन्न क्षेत्रमा काम गरिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई वडाले जुन किसिमको सम्मान कार्यक्रम राखेर वडाभित्रको यो महत्त्वपूर्ण हाम्रो ऊर्जा, हाम्रो सम्पत्तिलाई जुन किसिमको उजागर गर्ने वातावरण यहाँले तय गर्नुभयो, वडाका सम्पूर्ण जो दिनेश पाण्डेले नेतृत्व गरिराख्नु भएको वडा कमिटी छ, तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई म व्यक्तिगत तर्फबाट मात्र होइन, म नेपाली काङ्ग्रेसको जिल्ला उपसभापतिको हैसियतले सिङ्गो नेपाली काङ्ग्रेस ललितपुरको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक बधाई दिन चाहन्छु। मलाई खुसी लाग्यो, यस मानेमा पनि खुसी लाग्यो। तपाईँहरू निर्वाचित भइसकेपछि एउटा हामीमा समस्या के छ भने हामी ठिक कुरालाई ठिक र बेठिक कुरालाई बेठिक भन्ने साहस राख्दैनौँ र हामीले ठिक र बेठिकको परिभाषा पनि मलाई लाग्छ अहिलेसम्म सही ढङ्गले बुझ्न सकेका छैनौँ। तपाईँहरूले असाध्यै सराहनीय काम गर्नुभएको छ यो 3 वर्षको बिचमा।
तपाईहरुले विकास निर्माणका सवालमा जुन किसिमको कदम तपाईहरुले चाल्नु भएको छ, यसलाई मैले नजिकबाट र मेरो पार्टीले पनि नजिकबाट हेरिरहेको छ। यस मानेमा पनि यहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ। विकास निर्माणको सवालमा र तपाईहरुले गरिराख्नु सेवा प्रवाहको सवालमा कुरा गरिराख्दाखेरि तपाईहरु कतै पनि बास नभइकन जुन ढङ्गले विकास निर्माणको कार्यमा जुट्नु भएको छ, जुन साहस गर्नुभएको छ, जहाँ भोटको राजनीतिभन्दा माथि उठेर तपाईहरुले काम गरिराख्नु भएको छ र सेवा प्रवाहको हकमा जुन ढङ्गले तपाईहरु व्यवस्थित र सन्तुलित ढङ्गले लाग्नु भएको छ, यसप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि म अत्यन्त खुसी भएँ। म पनि एउटा यो वडावासी, यो वडाको नागरिक भएको कारणले गर्दाखेरि म धेरै खुसी भएँ। आज हाम्रा अग्रज बुवाहरू, दाजुहरू, दिदीहरू, बहिनीहरूलाई जुन ढङ्गले यहाँले सम्मान व्यक्त गर्नुभयो, यो सम्मान मलाई लाग्छ योभन्दा अगाडि हामी जन्मिनुभन्दा अगाडि कुनै त्यस्तो भए थाहा भएन, नत्र गाविसदेखि अहिलेसम्म वडाको नेतृत्वसम्म आइपुग्दाखेरि तपाईँले प्रथम र ऐतिहासिक काम गर्नुभएको छ। पुनः पुनः एक यो प्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यही उसमा विद्यार्थी भाइ बहिनीहरू पनि देखेँ मैले, आदरणीय डाक्टर साहबहरू पनि देखेँ, राजनैतिक दलका साथीहरू पनि मैले देखेँ। मलाई एउटा कुरो चाहिँ निवेदन गर्न मन लाग्यो। हामीलाई थाहा छ हामीभित्र थुप्रै असन्तुष्टि छन्, हामीभित्र थुप्रै पीडाहरू छन्। देशको राजनैतिक अवस्था, सामाजिक अवस्था र जुन ढङ्गले मुलुक अहिले आर्थिक हिसाबले जर्जर अवस्थामा छ, सन्तुष्ट हामी कोही पनि छैन। तर सन्तुष्ट छैन भन्दै गर्दाखेरि हामी निराश भएका चाहिँ कोही पनि छैन, असन्तुष्टि छ हामीभित्र। तर यही सन्तुष्टिभित्र, यो असन्तुष्टिभित्र हामीले हाम्रो विकल्प खोज्न जरुरी छ। यसको विकल्प भनेको हामीले जुन राजनैतिक दलबाट जुन कुराको अपेक्षा गरिरहेका छौँ, हुन सक्छ हामीले अपेक्षा गरेका कुराहरू भएनन् होला। म एउटा राजनैतिक दलको जिल्ला स्तरको कार्यकर्ता पनि भएको कारणले गर्दाखेरि र स्वाभाविक रूपमा यहाँ जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरू पनि कुनै दलसँग आबद्ध हुनुहुन्छ। एउटा अहिले नेपालको राजनीतिलाई हेरिराख्दाखेरि हामी यहाँ उभिएका जति पनि साथीहरू छौँ, हामी कुनै न कुनै ढङ्गको राजनैतिक दलमा आबद्ध छौँ र हामी अहिले भइरहेको सरकारमा साझेदारी दलको रूपमा पनि हामी रहेका छौँ। म वडाका जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, म त्यस्तो अपेक्षा गर्न चाहन्छु, त्यस्तो अपेक्षा हामीले गरिरहेका छौँ। हामी यो सरकारभित्र पनि छौँ, हामी साझेदारी दलका हामी कार्यकर्ता पनि हौँ। दिनेश पाण्डेले नेतृत्व गरिरहेको यो वडा कार्यालय र यहाँभित्र रहेका जनप्रतिनिधिहरूले राम्रो काम गर्दै गर्दा हामी त्यसको प्रशंसक पनि बन्न सकौँ। तपाईँले राम्रो काम गर्नुभयो भने त्यसको श्रेय महानगरपालिका मात्र नै सिङ्गो सरकारभित्र पनि यसको सन्देश जान्छ र त्यसको प्रशंसक हामी बन्न सकौँ। जुन ढङ्गको यहाँले यो कोसिस गरिराख्नु भएको छ, व्यक्तिगत रूपमा म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू र यो विकास निर्माणको कुरोमा तपाईँले जुन भोटको राजनीतिभन्दा माथि उठेर जुन कदम चाल्नु भएको छ, निरन्तर रूपमा यहाँका जनप्रतिनिधिहरूसँग विशेष गरी वडा अध्यक्षसँग पनि मेरो संवाद भइरहेको छ र मलाई उहाँप्रति पनि यस कारणले पनि आभारी छु। म सानोभन्दा सानो सल्लाह लिनु पर्यो भने पनि सर यो विषयमा के गर्ने होला उहाँले परामर्श लिएर काम गर्नुभएको छ। उहाँ समन्वयका हिसाबले, सहकार्यका हिसाबले, हरेक हिसाबले अब्बल देखिनु भएको छ। कुनै दिन कमी कमजोरी देखियो भने त्यसको पनि हामी समीक्षा गरौँला र हामी वडावासी मिलेर नभइकन यो वडाको यो विकासको सम्भावना पनि छैन। र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म फरक राजनैतिक दलको एउटा चाहिँ सरकारको साझेदारी दलको एउटा कार्यकर्ता भएको हैसियतले तपाईँलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ नेपाली काङ्ग्रेसलाई यहाँले सम्झिनुहोला, यहाँसँग हातेमालो गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र यो ललितपुर महानगरपालिका एक हिसाबले भाग्यमानी नगरपालिका महानगरपालिका पनि हो। अगाडि रहनुभएको मेयर साहब, उपमेयर साहबदेखि यहाँ वडाका चाहिँ प्रतिनिधिहरू हामीले देखिरहेका छौँ। यतिखेर हामीले महानगरभित्रको चाहिँ विकास निर्माणको कुरोलाई यदि हामीले अगाडि बढाउन सकेनौँ भने साँच्चै हामीले केही गर्न नसकेको ठहरिन्छ र हामीलाई समयले पनि इतिहासले पनि हामीलाई छुट दिने छैन। त्यसकारण हामी भाग्यमानी छौँ। मेयर असाध्यै विकास प्रेमी हुनुहुन्छ, उपमेयर असाध्यै विकास प्रेमी र वडाको जनप्रतिनिधिहरू र यहाँको क्रियाशील सम्पूर्ण राजनैतिक दलहरूको जुन क्रियाशीलता यो वडामा छ, यहाँ तपाईँहरू सबैले जितिराख्दाखेरि मलाई लाग्छ विकासले पनि जितोस् र यो हामीले आफूले मात्रै जित्ने होइन, समग्र विकासले जित्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि वडाले जुन किसिमको कार्यक्रम यहाँ राखेको छ, म फेरि पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
हामीले आज यो कार्यक्रम गर्दा तपाईहरू जुन जुन विधामा सम्मान लिनुभएको छ तपाईहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र वडाको तर्फदेखि। अब हजुरहरूको यो जुन समाजसेवा गर्ने पालो अब आयो कि जस्तो पनि लाग्छ मलाई। अहिले कार्यरत हुँदै गर्नुभएकोले त आफ्नो पेसा व्यवसायमा समय दिनु नै पर्यो। जो जो सेवाबाट निस्किसक्नु भएको छ हजुरहरूको सिप, क्षमता, अनुभवलाई हामीलाई सुझाव सल्लाह दिएर आफ्नो टोल, आफ्नो वडामा, आफ्नो समुदायमा हजुरहरूले योगदान पुर्याउनु हुनेछ भन्ने आशा पनि लिएका छौँ। र हामीले जति पनि यो विधामा सम्मान गरेका छौँ उहाँहरूको अझ उज्जवल भविष्यको कामना पनि गरिराखेका छौँ। र हजुरहरू जुन जुन ठाउँमा हुनुहुन्छ हाम्रो नगरपालिकाका जनतालाई, हाम्रो वडावासीलाई, नेपालका जनतालाई सेवा सुविधा पनि दिनुहुनेछ भन्ने चाहना पनि राख्छौँ।
अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। यति लामो समयसम्म धैर्य धारण गरेर बस्नुभएका उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुन आजका हाम्रा कार्यक्रमका सभाध्यक्ष, वडा अध्यक्ष एवं हाम्रा वडा पिता आदरणीय श्री दिनेश जङ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। मैले कार्यक्रम समापन उहाँलाई नै गर्ने मनचाहे गरिसकेको थिएँ। दर्शक एक मिनट मात्रै भए पनि बोल्नुपर्ने अवस्था भएको भएर मैले सबभन्दा पहिला म अब अहिले सम्बोधनतिर लागिनँ। आदरणीय प्रमुख अतिथिज्यूलाई यो कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो कार्यक्रम पनि ऐतिहासिक पहिलो कार्यक्रम। अनि हाम्रा आदरणीय प्रमुख अतिथिज्यूले भन्नुभयो यो 79को चुनावपछि मेरो यो सार्वजनिक यो वडाको लागि सार्वजनिक भाषण पनि मेरो यो पहिलो भन्नुभयो। यो धेरै कुराहरू संयोग मिल्न गएको छ र म विशेष रूपमा आज यति धेरै खुसी छु कि पहिलो पटक ऐतिहासिक कार्यक्रम, पहिलो पटक आदरणीय नगरपिताको यो वडा नम्बर 24 नागदहको रमणीय परिसरमा भएको कार्यक्रममा यति सुरुदेखि अन्त्यसम्म सम्भवतः यो यसरी बस्ने भनेको मेयर साहबको लागि साह्रै साह्रै यो सामान्य कुरो होइन र त्यसको लागि म व्यक्तिगत तर्फबाट, वडा कार्यालयकै तर्फबाट यसको ओजन पनि छैन, यसको लम्बाइ पनि छैन, कसरी उहाँको यो विषयको कुरामा मैले आभार व्यक्त गरेँ र समग्र रूपमा उहाँ यतिसम्म बसिदिनु भएको कारणले गर्दाखेरि अब अघि उहाँले मलाई भनिसक्नुभयो, डायलग हालिसक्नुभयो, अगाडि नै बोलेर यो पछि बोल्नु पर्दाखेरि यो कुर्सीलाई मात्रै सुनाउनु पर्ने अवस्था आउँथेन। तर्सर्थ मैले यो कार्यक्रमको औचित्य भन्दाखेरिको अवस्थामा मैले त्यो गरेको हो। ल, यद्यपि यी कुराहरू जे जस्तो भक्तव्य पनि मैले अन्तमा यो कार्यक्रमको समापन गर्नुभन्दा अगाडि हाम्रा प्रेस सम्बन्धी केही त्रुटि भएको कारणले गर्दाखेरि मेरा आदरणीय अग्रजहरू र धेरै प्रखर व्यक्तित्वहरूको केही प्रमाणपत्र छुट्न गएकोमा हामी उहाँहरूलाई वडामा या घरमै गएर हामीले दिने प्रतिबद्धता पनि जाहेर गर्दै अहिले मेयर साहबले राख्नुभएको विशेष कुरा हामी यहाँबाट देखिरहेका छौँ। यहाँ नागदहको पानी, अहिले त्यो पानी देख्दाखेरि पनि मेयर साहबलाई लाग्यो होला हामीले कति खर्च गरेर, महानगरपालिकाले कति खर्च गरेर अप्राकृतिक तरिकाले अहिले लगनखेलको सप्तपोखरीलाई मूल बाटोको चापागाउँ लेरेदेखि मूल बाटोको पानी ल्याउनलाई जुन बाटो काटेर पानी लिएरै नलाएको छ, सायद हाम्रो यो नागदहको पानी देख्दाखेरि हाम्रो मेयर साहबलाई पक्कै पनि लोभ लागेकै हुनुपर्छ। यहाँबाट हेर्दाखेरि ठ्याक्कै देखिन्छ। तर सर, यो विषयको कुरामा, जग्गा अधिग्रहणको विषयको कुरामा अहिले मेयर साहबले जे भनिरहनु भएको छ यो विषयका कुरामा म पनि एउटा वडाको जिम्मेवार र वडाको एउटा दायित्व बोझ गरेको व्यक्ति जनप्रतिनिधिको नाताले मैले त्यतिखेर आदरणीय मेयर साहबले यो प्रस्ताव ल्याउँदाखेरिको अवस्थामा फेरि यसलाई मैले नकारात्मक हिसाबले दिन खोजेको कुरो होइन। कतिपय कुराहरू राम्रोको लागि पनि सुरुमा केही न केही नकारात्मक अथवा त्यस्ता किसिमका टिक्का टिप्पणी हुन सक्छन्, त्यो हामीले धैर्यता गर्नुपर्छ। उहाँले 30 मिटर यानि 100 फिटको जग्गा अतिक्रमण गर्ने सवालका विषयको कुरामा मैले अलिकति यो ठाउँको भूगोल हेरेर, यो ठाउँको बासिन्दाहरूलाई हेरेर, यो ठाउँको जग्गाको अवस्था हेरेर मैले मेयर साहब 30 मिटर 100 फिट जग्गा अतिक्रमण गर्दाखेरि अति नै धेरै राशि लाग्छ। हुन त प्याकेजमा लान सकिन्छ, सबै कुरो एकैचोटि गर्नु हुँदैन, तर सर सबभन्दा आर्थिक बोझ पनि नहुने र समग्र रूपमा वडावासीका यहाँका स्थानीयवासीका जग्गाहरू अतिक्रमण पनि गर्न नपर्ने भएको कारणले गर्दाखेरि नगर्ने अवस्थामा विकल्पको रूपमा यो तलाउको सिमानाबाट कम्तीमा 6 मिटर 20 फिटको मापदण्ड तोकिदिँदाखेरि उचित हुन्छ कि भन्ने खालको कुरा मैले कार्यपालिकाको बैठकमा यो राखेको छु।